ल ल, सेट सेट।
डोजरले तान्नु रातो।
बिचरा यार, मान्छेहरू यसरी घरबाट निस्क नारायणी जस्तो भइसक्यो यार। स्कुटर डुब्यो, स्कुटर डुब्यो। पुल पनि बगाइसक्यो अरे होइन। यस्तो पानी परेर कहाँ निस्केको, घरमै बस। 33 वर्षपछि यस्तो भएको अरे के। सो हेलो एन्ड नमस्ते सबैलाई, के छ हाल खबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ, तर देशको मौसमको चाहिँ अलिक ठिक छैन होइन। 3 दिनदेखि वाइल्ड पानी परिरहेको नि त। अनि सो आज चाहिँ हाम्रो राइड भनेको, तर राइड त हामीले गर्न सकेनौँ, तर हामी ड्राइभमा जाने भयौँ। हामी आफ्नो ट्याक्सी लिएर जाने भयौँ। हामी चाहिँ 3-4 जना भाइ, म, हाम्रो प्रवीण अनि पार्कर भन्ने साथी, हामी 4 जना जाने भयौँ। सो मोटोभर्सबाट चाहिँ एउटा राइड अर्गनाइज भएको थियो। अब नगरकोट हो राइड चाहिँ होइन, तर बाटोमा चाहिँ आज राइड त आफ्नो ठाउँमा छँदैछ, तर कति त्यो बाढी पहिरोहरू त लास्टै सुनिरहेको पनि छौँ बिहानदेखिको न्युज होइन। अनि कुलेखानीको पनि ड्याम फुटेर पुरै बागमती ठुलो हुँदै आइरहेको, सबलाई सतर्क हुनु भनेको छ। हाम्रो बागमती अगाडिको पनि पुलबाट पानी माथि आउनु लागिसक्यो अरे। अनि यहीँ मेरै घर अगाडि, ल मेरै घर अगाडिको सानो मान्छे हिँड्ने पुल पनि बगाइसक्यो अरे होइन। अब यस्तो तहस नहस भइरह। सो यहाँ मेरो दुइटा भाइहरू, मेरो दुइटा भाइहरू तिमीहरू है। ल ट्याक्क लगाएर भाइ पनि रेडी, म पनि रेडी, तर मौसम यस्तो छ, ओ बचाऊ, पानी परेको परै परेको परै। सो हेर्न सक्नुहुन्छ होइन, पुलभरि मान्छे नै मान्छे, हाम्रो घर अगाडि पनि मान्छे नै मान्छे होइन। यहाँको एउटा पुल पनि बगाइसक्यो अरे। ओ my God, के हुन लाग्यो यस्तो यार। ल ल, सेट सेट, हेर त ल। पार्कर के हो यो?
बाढी हो साथी।
ए, पानी कति धेरै।
Hello.
Hello, good morning, good morning है बिहान बिहान।
यस्तो पानीमा आइयो दुःख गरेर होइन।
ओ my God, यहाँ त पानी हेर।
त्यो गाडी अड्केको हेर न, अझ डोजरले तान्नु रातो।
रातो गाडी।
हो। सो अब 2 दिन यत्तिकै पानी पऱ्यो भने चाहिँ तहस नहस हुन्छ होला काठमाडौँ होइन। यत्रो खोला अहिलेसम्म देखेको छैन। पारी गाडीहरू पनि डुबिसकेको छ होइन। डोजरले तान्न लाग्यो, तान्नै सकेन। अनि गाडीहरू त्यहाँ पनि छ है। यो चाहिँ हाम्रै घर अगाडि, अब यहाँको पुल हो, चौकीको पुल अगाडि ऊ चौकी। यस्तो त अहिलेसम्म देखाएको थिएन होला यार। ल यार, त्यहाँ त पसलहरू यता आएर सब डुबाइसक्यो सबै यार। ल गाइज, यो बल्खुमा त बाटै छैन त यार। किर्तिपुर म साथीलाई लिन जान लागेको होइन, किर्तिपुर जाने बाटोमा यहीँ पानी आइसक्यो। ल चोभारको बाटै बन्द। के गर्ने केटा हो? साइको। ल जय बजरङ बली कि यार, मान्छेहरू बचुन् है, मान्छेहरू बचुन्। त्यहाँबाट बाटो बन्द भएर यता भित्रबाट आएको। ल यो स्कुटरहरू त यहीँबाट घुमिरहेको रहेछ। ल यताबाट जान सक्दैन दाइ, के गर्ने होला त यस्तो त। लौ न ल, सेट यार, मान्छेहरू हिँड्न सकेको छैन यार। हामी त जताततैकोबाट अड्क्यौँ यार। यहाँबाट अब यहाँ ट्युबाट जान्छु भनेको, अब यहीँ पनि फेरि यस्तो क्या। अब ल स्कुटरले हामीलाई जाऊ जाऊ भन्दै हुनुहुन्छ होइन। ल जय बजरङ बली कि। सो फाइनली बल्ल यताबाट आयौँ होइन। अब यहाँ पनि घरभरि मान्छे मान्छे होइन। ट्याक्सी त्यहाँबाट आउनु ला। ल बिचरा यार, मान्छेहरू यसरी घरबाट निस्केर हेर। हट। त्यहाँ खाल्टो रहेछ नि त गाइज। ओए झन्डै हालिदिनु लागिसकेको थियो हामीले त, फेरि यहाँबाट नि घुमेर जानुपर्ने भयो। किर्तिपुर आउन 1 घन्टा लाग्यो। सो मान्छेहरू हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ अहिले करेन्टली बल्खुको पुल हो होइन। मान्छेहरू नै यहाँ लगभग 1500, 1000 1500 मान्छे यहाँ आइसक्यो यो पुलमा, माथिको पुलमा गरेर होइन। ओ my God, ल यो त फर्स्ट टाइम रेकर्डै होला यार, अहिलेसम्म काठमाडौँको रेकर्ड होला यो त। ल ल सिट। ल यो त नारायणी जस्तो भइसक्यो यार।
मान्छेहरू त्यो ऊ माथि माथि हिँडेर ऊ गरेर आएको बिचरा यार। ऊ घरबाट सामानहरू फालिरहेको रहेछ यता साइडबाट।
ए ल
सो त्यहाँ चाहिँ नयाँ ब्रेजा गाडी, नयाँ त्यो ट्याक्सी होइन, त्यो ल्याउनै नसक्ने जस्तो भएछ क्या ल। ल न घर त दुई तल्लै डुबेछ यार, के हो आम्मामामामा। यो ललितपुरबाट अघि भर्खर हामी त्यही मेडिसिटीबाट आएको खोला, यो त आइल्यान्ड जस्तो भएछ क्या पुरै। यो बिचको हो क्या, यो खोला हो क्या, यो त्यो बिचको मात्र खोला हो क्या। लौ न यहाँ त यो घरहरूलाई हेर। हट। सो हामी चाहिँ यहाँ सातो बाटो पुगिसक्यौँ होइन। नासाको अफिस पनि यतै हो, यहाँ धेरै अफिसहरू छ होइन। हाम्रो रेस खेल्ने पनि यहीँ हो, फुटबल खेल्ने नि यहीँ, बास्केटबल खेल्ने सबै यहीँ हो हाम्रो त काठमाडौँमा होइन। स्विमिङहरू खेल्ने पनि यहीँ हो होइन। आया ल ट्र्याकमा छौँ ल, कोही छैन मान्छे। अब खै के हो, हामी फोन गर्छौँ होइन। आजको राइड भनेको थियो, अब राइड भनेको त त्यस्तै हो, अब तहस नहस यस्तो छ है। जो अब के भन्नु, अब सुकुम्बासी त लगभग सबै टोटली नै बगायो होइन। अनि बल्खुको पुल माथिबाट पानी आउन मात्रै बाँकी छ। हाम्रो च्याम्बर, हाम्रो पसलहरू, फलफुल बजार, तरकारी बजार सबै डुबान होइन। दुईटा गाडी डुब्ने त्यत्रो पानी आइसकेछ, तहस नहस भइसक्यो। सतर्क हुनु होला, 2-3 दिन घरबाट ननिस्किनु। हाम्रो आज यस्तो थियो, क्यान्सल भयो, त्यहाँ खाजा खाएर फर्किन्ला। ल आम्मा, स्कुटर डुब्यो, स्कुटर डुब्यो। उतातिर पनि ए पुरै ल डुबान। सो हाम्रो नगरकोटको प्लान चाहिँ क्यान्सल भयो। अब हामी चाहिँ यहाँ कहाँ हो, पार्टी प्यालेस बोलाउनु भएको छ। अब त्यहाँ गएर के हुन्छ है, त्यहीँ गएर भेटौँला। सो हाम्रो काठमाडौँको यहाँ महालक्ष्मी स्थानको भित्रको पार्क त पुरै मन्दिर त पुरै स्विमिङ पुल पोखरी भएछ यार। बच्चाहरू त्यहाँ खेलिरह होइन। ल ल अब रोड बनाउनु गइहाल्ने।
What is driving भन्यो भने आफ्नो डिफिनेसन होला, गुगलमा टाइप गऱ्यो भने आफ्नो युनिक टाइपको निस्किहाल्छ। तर मैले चाहिँ यसलाई कसरी लिएँ भने सडकको समग्र परिस्थितिलाई ध्यानमा राखी सवारी साधनको सुरक्षित र नियन्त्रित सञ्चालनलाई ड्राइभिङ भनिन्छ भनेको छु।
आधी आधी हो के हो? ए ल रोड सेफ्टी होइन, ट्याक्क लाएर सबैजना सडकमा काम गर्ने जस्तै ट्याक्क देखाएछन्, सही देखाएछ। यो चाहिँ राइडको हो खासमा ज्याकेट, तर राइड चाहिँ क्यान्सल भयो। ल ट्याक्क लाएर फोटो सेसन, एकदम एनर्जेटिक हाम्रो गोविन्द सर।
NASA FIA जिन्दाबाद, NASA FIA जिन्दाबाद, NASA FIA, NASA UIM जिन्दाबाद।
ल खानाको व्यवस्था पनि गरियो टक्क लाएर। ल केटाहरू बजाउ बजाउ ल है, ट्याक्क लाएर सबैजना मार्शल जस्तै देखाएको छ। ए मजाले बजाउ भात।
म अहिले थप्छु नि त, म ती दुई तिनचोटि थप्छु।
थप्न त पाइँदैन।
पाउँछ।
ए पाउँछ, ए ल ल।
सो आजको यहाँको कार्यक्रम चाहिँ लगभग सकिसकेको छ। मजाले कार्यक्रम एटेन्ड गरियो, मजाले खाइयो अनि केही नयाँ कुराहरू सिकियो। र अब यो अपकमिङ आजको मेन भनेको चाहिँ हाम्रो नासाको चाहिँ 10औँ वार्षिक उत्सव जस्तै गरेर त्यो सँगसँगै राइड पनि थियो। तर राइड त अब यस्तो मौसम यस्तो बेलामा घरबाट निस्किँदा त गाली गर्छन्, राइड भन्दाखेरि त मार्छन् होइन। ड्याडी चाइनामा हुनुहुन्छ, चाइनाबाट फोन गरेर कहाँ यस्तो पानी परेर कहाँ निस्किएको, घरमै बस भनेर पुरा त्यस्तो आउँदा पनि हामी जो आयौँ, किनकि अब यो मोटरसाइकल के मोटरसाइकलको लागि भनेपछि चाहिँ ज्यानै दिन तयार होइन। सो धेरै राम्रो कुराहरू भयो। 8-9वटा इभेन्टहरू चाहिँ यो वर्षको लागि नि अब कुराहरू भइसकेको छ। सो अब इभेन्टहरू के के आउँछ म मेरो मार्फतबाट देखाइ नै हाल्नेछु। सो हामी मार्फतबाट पनि के गर्न सक्छौँ इभेन्ट, त्यो पनि हामी ट्राई गर्नेछौँ। सो thank you. Jay Nepal, Jay one down five up, Jay NASA है त, जय नेपाल। अहिले त घटेछ, बिहान न्युजमा हेरेर त डेन्जर भएको थियो क्या। ओए यहाँबाट बाटै थियो क्या, बाटै ब्लक क्या।
के छ, पौडी खेल्न सक्छौ?
थैट, लास्टै डेन्जर, यहाँ बाटै बगिसकेको रहेछ। नेचर is very danger है। नेचरसँग चाहिँ कहिले पनि जिस्किनु हुन्न भनेर चाहिँ थाहा भयो होला नि अब होइन। अब काठमाडौँको हरेक कुनाहरूमा यसरी बोट ल्याउँदै उद्धार भइरह नेपाली सेनाबाट होइन। सो बिग साउट आउट हाम्रो नेपाली सेनाहरूलाई चाहिँ यत्रो गाडी नै ल्याएर पुरै। कसम यार, काठमाडौँ बागमती एरियाको एकदमै नाजुक छ अहिलेको स्थिति होइन। सब गाडीहरू पनि यसरी भित्ता भित्ता अड्किरहेको, सब मान्छेहरू त्यहाँ है। ओ my God, that मान्छेहरू यति धेरै आएको छन् कि पुलै भाँसिएला जसरी मान्छेहरू त्यति धेरै भइसकेको छ। गाडी त्यत्तिकै होइन, बाढी त्यत्तिकै। 2051 सालमा यस्तो भएको थियो अरे यस्तो बाढी होइन। अनि 2051 सालपछि अहिले लगभग कति 32-33 वर्षपछि यस्तो भएको अरे क्या काठमाडौँमा। पहिला पहिलाको बाजेहरूले भन्नुभएको कुरा क्या। हैट। ल अङ्कल चाहिँ उहाँ फेरि तल जान्छु भनेर ल्याङ ल्याङ गरिरहेको छन्। तल त जान मिल्दैन नि त, यस्तो डेन्जर छ अनि कहाँ तल गएर बिहानबाट हो त। बिहानबाट चाहिँ हाम्रो दाईहरू आएर बिहानदेखि ड्युटी गरिरहनु भएर चाहिँ यहाँबाट मान्छे तल जानु नदिने है। मान्छेहरू चाहिँ त्यहीँबाट हामफाला जस्तो गरिरहन् सबजना। र धेरै वर्षमा चोबारले पनि एउटा इतिहासै रच्यो होइन। सो यहीँबाट पहिरो यहीँबाट झरेछ कि अङ्कल है। यो त तपाईँको 2051 सालदेखिको अहिले भएको हो अरे नि त यस्तो त है। तपाईँलाई याद होला नि, हामी त जन्मेको थिएन।
होइन, पानी त यति ठुलो परेको हामीलाई पनि थाहा छैन।
हो अहिलेसम्म रेकर्डमा
थाहा छैन। पानी ठुलो ठुलो एकछिन पर्नु आफ्नो ठाउँमा छ, तर यति लङ टाइमसम्म कन्टिन्युसली पानी परिरहेको चाहिँ थाहा छैन।
हैट हो भने अब हामी त जन्मेदेखिबाट यत्रो यो इतिहासमा यस्तो भएको त हामीलाई त अहिलेसम्म पहिलोचोटि थाहा भएको नि त।
अझ रुक्ने का नामै नहीं लेता है भाइ।
नहीं लेता है तो क्या कर सकता है। आम्मामामा होइन, यस्तो पहिरो गएको त अहिलेसम्म देखाएको छैन क्या। सो पारीबाट पनि चोबारमा पहिलोचोटि पहिरो गएको देखेँ होइन। यहाँको त हामीले देखाइहाल्यौँ होइन। मेन भनेको चाहिँ उता हो क्या, नयाँ घर बनाइरह सब पानी छिर्यो क्या। ओ यस्तो ठाउँमा हामी बसिरहेको छौँ। ओए जाम जाम, घर आमाले गाली गर्छ। ओए जाउँ जाउँ जाउँ, भेरी डेन्जर, प्लिज सबैजना सतर्क घरमै बस्नु होला। यहाँ छ नयाँ घर होइन, यहाँ पानी पानी, आर्मीले पुरै रेस्क्यु हान्दै। सो यता पनि गाडी ट्याक्सी नयाँ घरहरू होइन सब परेछ क्या सब। My God यार।